यो जीप एक होनहार जीप रहेछ, फोर व्हिल जीप। यसले चाहिँ पहाडतिर चढ्न सजिलो हुने खालको जीप रहेछ। म यो अब यहाँदेखि यात्रा गर्दै गर्दै अब रुबी भ्यालीतिर तर्फ लागेको, गाडीमा एकदमै चढिरहेको छौँ। यो खेत बालीहरू हेर्दाखेरि एकदमै रमाइलो लाग्ने, कता कताबाट भुटानको पनि भान हुने धेरै कुराहरू र एकदमै उकाली ओह्राली भएको ठाउँहरूमा गाउँहरू बसेको कति रमाइलो देखिने। यो अहिले चाहिँ अप्रेल मेतिर, मार्चतिर भएकोले गर्दाखेरि अलिक सुक्खा सुक्खा देखिएको छ। पछि अप्रेल मेतिर यो पक्कै पनि हरियाली हुन्छ होला। डाँडाहरू अब सुरुमै यहाँ डाँडाहरू हेर्दैछु म, योभन्दा अझै विशाल डाँडाहरू छ अगाडि भन्छ भाइहरूले। र यो रुखहरू किसिम किसिमको रुखहरू, मलाई एक्ज्याक्टली यो रुखहरूको नाम थाहा भएन, तर यो फुल फुलेको रुख चाहिँ यो सिमलको रुख भनिन्छ। यो चाहिँ हामीले पहिले भुटानमा पनि सानो हुँदाखेरि थाहा छ। यो यसको भुवा निस्किन्थ्यो, बढेर उठ्थ्यो, कति मजाले फुलेको रहेछ। अहिले त फुलहरू अलिक झरेको होला। र त्यसको पछाडिको पहाड हेरौँ कत्रो, हेर्दा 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 त्यहाँभित्र छ सानो सानो गाउँहरू, कति रमाइलो। यो कुन गाउँ कुन बस्ती हो पनि यहाँ ड्राइभर भाइलाई सोध्दै हिँड्ने कोसिस गरिरहेको छौँ। अनि तल अब खोला, यो धादिङको के खोला हो पनि, बडो मजाको खोला रहेछ। यो टाढाबाट हेर्दा यस्तो देखिएको, तर नजिक जाँदा यो पक्कै पनि ठुलो नदी होला। र यसरी यात्रा गर्दै गर्दाखेरि एक ठाउँ खाजा खानु बसेको, त्यहाँनिर त्यहाँका तामाङ भाषीहरू हुनुपर्छ, माथिदेखि कति टाढादेखि हिँडेर आउनुभएको रहेछ। सबैजना मिलेर यहाँ चटपटीहरू आफ्नै भाषामा गफ गर्दै खाइरहेछन्। रमाइलो लाग्यो, मजा लाग्यो। यो हरियो जगले छेलिएछ, उहाँहरूले के खाँदैछ भनेर देखिएन। र उतापट्टि हाम्रो सुदीप भाइ फोनको नेटवर्क खोज्दै हुनुहुन्छ। र फेरि हाम्रो यात्रा कन्टिन्यू नै भयो। यो एउटा यस्तो पुलमा आएँ, मलाई त्यो पुलदेखि मुनि हेर्दाखेरि रिङ्गाटो लागेर आयो साँच्ची भनेको यो। अनि त्यहाँबाट हाम्रो यात्रा फेरि कन्टिन्यू भयो। यो डाँडामा चाहिँ यो बाटो बनाउँदै गर्दाखेरि पहिरो गएकोहरू रहेछ। यति डरलाग्दो, यति डरलाग्दो। यो तल अब यो अलिकति खेस्राकै केही भयो, गाडी तल माटो भाँसिएर गयो भने रोकिने थामिने भन्ने केही छँदै छैन यहाँनिर। एकदमै ड्राइभरलाई सजिलो लाग्दो रहेछ, तर हाम्रो चाहिँ यहाँ ऊ हेर्नु नि, मेरो यो छेउछेउपट्टि हेर्नु त्यो तल केही पनि छैन, छङ्गै तल ऊ, काहीँ समात्ने केही गर्ने ऊ हेर्नुहोस् त, काहीँ रोकिने ठाउँै छैन। र यस्तो डरसरी जाँदैछु, यात्रा गरिरहेछौँ। सजिलो चाहिँ छैन यो यात्रा। हाम्रो ड्राइभरले गाडीमा यो उतादेखि आयो एउटा ट्रक, नर्थ कोरियाकै झन्डा लगाएको अरे, मलाई पनि ठ्याक्कै भन्न आएछ। यो यत्रो ठुलो यस्तो गाडीहरू मात्रै हिँड्न सम्भव रहेछ यो बाटोमा, नत्र भने फोर व्हिल गाडीहरू चाहिँदो रहेछ। अब यहाँदेखि हाम्रो ड्राइभर भाइले यो गाडी यहाँदेखि कटाउनु लागि यो टर्निङमा एकचोटिमा नकाटिने, अगाडि गयो फेरि ब्याक गऱ्यो अनि फेरि जाने। पानी पनि पर्यो, सिम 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 भएर भिजेछ बाटो, त्यति हिलो पनि छैन, तर यसले गर्दा धुलो चाहिँ अलिकति बसेछ, त्यस कारणले हामीलाई धुलोको सामना गर्नु परेन। अब यो भङ्गाला खोलाहरू कति सिद्ध पानी, कति चोखो देखिने, छङछङ बगेको पानी, पुरै यस्तो पानी कति स्वस्थ पानी हुन्छ होला, कति मिठो हुन्छ होला है। अनि यहाँदेखि गाडी लिएर गइयो। यो पानी तर्न त त्यति गाह्रो परेन हाम्रो गाडीलाई। अब यसो हुँदाहुँदै यो हेर्नुहोस्, यो डाँडाको मुनिबाट खोपेको रहेछ, माथिदेखि ढुङ्गा एउटा आयो भने हाम्रो काल। अनि गइरहेछौँ। यो माथि त्यो डाँडाको कस्तो गरेर ढुङ्गा खोपेको रहेछ, हेर्दै डरै लाग्दो। अब यो बाटोमा यो एकचोटिमा टर्निङ हुँदैन, यहाँनिर आयो गाडी घुमेन, फेरि ब्याक गर्नु पर्यो। ब्याक गर्दा त मुटु नै हंसले ठाउँ छोड्छ, त्यो पछाडि अलिकति चिप्ल्यो भने गाडी कहाँ झर्छ कसैलाई थाहा हुँदैन। ए ऊ तल यो खोपमा यति तल गहिरो छ। यात्रा फेरि गरिरहेछ। उकालो यति ठुलो उकालो, यो सबै नयाँ बाटो बनाउँदै रहेछ। यो गाडीभन्दा अरू गाडी हिँड्न नसक्दो रहेछ। यो एकदमै जटिल। यो यस्तो यो बाटोमा टर्निङ काट्नुपर्ने। हेर्नुहोस् मेरो देब्रे साइडमा तल कहाँ छङ्गै छ। अब यहाँ एकचोटिमा गाडी घुम्दैन, अब ब्याक सार्नु पर्यो। यस्तो चुवा हुन्छ ऊ। यो मेरो पछाडि उतापट्टि चाहिँ यो यति माटोदेखि तल सबै छङ्ग छ, खोलामा झर्छ। र पनि ब्याक सारेर यसरी यात्रा गऱ्यौँ। अनि यो बाटोमा यस्तो भइराखेको छ कि मानौँ हामीलाई त्यो एउटा भाँडोमा राखेर मकै भुटिरहेछ कि, अनि मकै भुट्दाखेरि छोपेर मकै भुट्दाखेरि त्यो मकै कसरी छटपटिन्छ, प्रङ र पुरुङ उफ्रिन्छ, त्यस्तै गाडीभित्र हामी प्रङ र पुरुङ भएर चाहिँ उफ्रे जतिकै भएर बस्नुपर्ने। अब एकचोटिमा यो गाडी घुम्दैन, फेरि ब्याक गऱ्यो, तल छङ्गै छ, फेरि अलिकति कैफत केही पऱ्यो भने तल थामिने जग्गा केही पनि छैन। ज्यान दाउमा राखेर यो यात्रा सुरु हुँदैछ, यात्रा गरिराखिएको छ। यस्तो उकालो भिड नभनिकन हामी लाफा भन्ने भ्यालीतिर लाग्दैछौँ। यो डाँडा यहाँनिर पुरै चाहिँ सल्लाहको रुखहरू हुँदो रहेछ, अलिक चिसो ठाउँ। त्यहाँ पर हिमाल देखिन्छ अरे, तर अब आज कुहिरोले सबै ढाकेर देख्न सकिएन। यो एकदमै चङचङ परेको। यहाँ अलिकति बाघहरू पनि हुन्छ अरे कि, त्यस कारणले गर्दाखेरि एक्लै दोक्लै हिँड्नु अलिक अप्ठ्यारो पनि रहेछ यो जग्गा। अनि यो अहिले हिमाल अलिअलि हो कि हो कि जस्तो पनि देखिँदैछ, तर यो अब बिहान चाहिँ मजाले देखिन्छ अरे सँगै। र त्यही हिमालको फेदीको छेउछाउमा हामी जाँदैछौँ। यो के के भ्याली हो, के के हो, यो सबै गाउँहरू पत्ता लगाउनु अब गुगल नै चेक गर्नुपर्छ होला। खेती किसान गरेर यहाँ गहुँहरू फलाउने, धान त फल्दो रहेन रहेछ, तर यस्तो गरा गरा गरेको चाहिँ सबै यहाँ खेती लगाउँदो रहेछन् मान्छेहरूले। अनि यो खेती लगाएर यहाँ उमारेर खानुपर्ने। र यसो भन्दा भन्दै हामी यो ठाउँमा आइपुग्यौँ, लाफा भन्ने भ्यालीमा। यो एकदमै ठुलो विशाल भ्याली, मान्छे बसेको ठाउँ रहेछ। यो गाडी यहाँ हिँड्न थालेको त्यस्तै लगभग 2-3 महिना कति मात्रै हुँदैछ अरे। र यहाँसम्म गाडी आइपुग्दै गर्दा हाम्रो गाडी दोस्रो गाडी रहेछ यहाँ आइपुगेको। अनि यस्तो विकट ठाउँ रहेछ यहाँनिर, भर्खरै मात्रै बाटो खुलेको ठाउँ रहेछ। हाम्रो ड्राइभरलाई पनि थाहा रहेनछ उसको गाडी पनि दोस्रो गाडी हो भनेर। र यहाँनिर आइपुग्यौँ, भित्र एन्ट्री गर्दैछौँ। यो लाफा भ्याली ट्याक्कै भुटानै जस्तो देखिने, भुटानमा पनि यस्तै छ जग्गाहरू, पहाड, डाँडा काँडा, यसरी यस्तो छोर्तेनहरू भन्छ, यो सानो सानो छोर्तेनहरू बुद्धिस्ट धर्म मान्नेहरूको। अनि त्यसमा गयौँ, ढुङ्गै ढुङ्गाले भरिएको ठाउँ। स्कुल भर्खर भर्खर छुट्टी भएको रहेछ, नानीहरू स्कुलबाट आउँदै रहेछन् क्या यतिखेर। ए टाटा भन्दैछ एउटा नानीले, कति रमाइलो नानीहरू। र यसरी हामी गयौँ। यो गाउँ अब देखिन थाल्यो, हल्का हल्का गाउँहरू देखिन थाल्यो। यहाँ मान्छेहरू आफ्नो पाराले कामहरू गरिरहेछन्, मेहनत गरिरहेछन्। यसरी मेहनत गरेर खायो, जिन्दगी बचायो खालको सानो नानीहरू सहित ढुङ्गा पाराहरू मिलाउँदैछन्, के के गर्दै। एकदमै अनौठो दृश्य।
हाम्रो गाडी
यहाँदेखि अब यता आउनु पर्ने, तर त्यो पानीले गर्दा त्यो बाटो अलिक चिप्लो भएछ, गाडी एकैतालमा उठ्न सकेन। दुई तिनचोटि लगाएर यहाँबाट निकाल्नु पऱ्यो गाडी, चिप्लियो। फेरि ड्राइभरले अर्कोचोटि पनि कोसिस गर्दैछ अब यहाँदेखि आउनुको लागि। 1 2 3 go। ओ लु भयो। फेरि फोर व्हिलमै लगाएको छ, लगाउनु चाहिँ ड्राइभरले, तर नसक्ने भएपछि अब अलिक पछाडिबाट गएर रफ्तार लगाएर गाडी निकाल्न पर्ने भयो। Here you go. Okay. अनि यो अचम्मको भ्यालीमा हामी आइपुगेका छौँ अब यतिखेर।
जानु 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 जानु। हाम्रो नेक्स्ट मुभी यो इलाकामा, यो ठाउँमा, यो पहाडको फेदमा हामी गर्ने कोसिस गरिरहेका छौँ। सो यो टोटल बस्तीहरू चाहिँ एउटा इसाई बस्ती रहेछ। यहाँनिर सबैजना क्रिस्चियनहरू, म्याक्सिमम् क्रिस्चियनहरू छन्। र अचम्मको कुरो चाहिँ कति महान कुरो है, प्रभुको सुसमाचार यो गाउँसम्म पनि आएको छ। अनि यहाँनिर हामी सुटिङ गर्ने हाम्रो योजना छ योपालि। यो धादिङको एउटा बस्ती जहाँ आइपुग्नको लागि काठमाडौँदेखि मलाई 2 दिन लाग्यो यही गाडीमा। र यो बस्तीमा म त्यत्तिकै आएको छुइनँ। यो धादिङको लालसा सालसा समथिङ के भन्ने बस्ती रहेछ र यो बस्तीमा एउटा कथा लुकेको छ। त्यो कथालाई लिएर एउटा चलचित्र बनाउने उद्देश्यले यो लोकेसनलाई भ्यू गर्नको निम्ति हामी आइपुगेका छौँ। र तपाईँहरूलाई एउटा राम्रो कथामा आधारित यस्तो दुर्गम बस्तीमा आएर एउटा चलचित्र बनाउने सोचमा आएको छौँ। काठमाडौँदेखि आइपुग्न नै यहाँनिर 2 दिन पुरै लाग्यो। बाटो कति गाह्रो अप्ठ्यारो रहेछ, एकदमै धान्नै मुस्किल पर्यो। तर पनि यो दुःख खेर जाँदैन, किनभने तपाईँहरूले प्रार्थना गर्नुभएको छ, तपाईँहरूले हौसला दिनुभएको छ र त्यही हौसलामा रहेर एउटा चलचित्र बनाउने विचार छ। यो यस्तो गाउँ रहेछ, यस्तो दुर्गम गाउँ, यहाँ माथि गाडीको बाटो पनि एकदमै हम्मे हम्मे आइपुगेको। त्यो अवस्थामा आइपुगेर यहाँनिर अचम्म लाग्दो कुरो चाहिँ यो गाउँको 75% मानिसहरूले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको रहेछ। हेर्नुहोस्, यो डाँडामा एउटा क्रुस पनि बनाएर राखिएको छ र यहाँका सम्पूर्ण मानिसहरूले प्रभुलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि पनि यो गाउँको कथा, यो गाउँमा हामी चलचित्र बनाउने विचारले वर्कआउट गरिरहेका छौँ। अनि तपाईँहरूको अझै हाम्रो प्रार्थना हौसलाको हामीलाई जरुरत छ। र आउन 2 दिन लाग्यो, अब सायद फर्किन पनि 2 दिनै लाग्छ होला। एकदमै दुर्गम क्षेत्र छ। Thank you. Please keep in prayer and सजेसन्सहरू, हौसलाहरू दिइराख्नुहोस् है त। Thank you. आज हाम्रो बसाइ यहाँ हुँदैछ, यो रबी फल्स, रबी भ्यालीको गाउँमा होमस्टे रहेछ। यो सानो अलिक परतिर हिमालहरू देखिन्छ। इन्ट्रेस्टिङ छ जग्गा जे होस्। आज यहाँ बस्ने तयारी हुँदैछ हाम्रो। सुन्दर गाउँ छ यो। र आजको हाम्रो बसाइ रात यहाँ काटिन्छ। सो इन्ट्रेस्टिङ छ यो होमस्टे आजको। So please pray for us. We are so much tired आजलाई, but then we know we have to make it. Nothing is impossible in God. यो रुबी भ्यालीको गाउँपालिका वडा नम्बर 5मा यहाँ इसाई मण्डलीहरूका अध्यक्षज्यू हुनुहुन्छ। नाम के पो मैले बिर्सेँ, रूपक गुरुङज्यू हुनुहुन्छ। र उहाँसँग यो पर गाउँदेखि यात्रा गर्दै गर्दै हिँडेर आउँदै गर्दाखेरि अहिले रुबी भ्यालीको पार्क, जिजस पार्कमा हामी आइसकेका छौँ र बात मार्ने क्रम जारी नै छ। तपाईँहरूलाई पनि यो पार्कतिर चढाएँ है त, आउनुहोस् हामी सँगसँगै। यो एउटा इसाई बहुमत भएको बस्ती भएकोले गर्दाखेरि उहाँहरूले एउटा क्रस बनाएर यो बस्तीका सम्पूर्ण विश्वासीहरू मिलेर एउटा पार्क निर्माण गर्नुभएको रहेछ। र यो पार्कमा हामी चढ्दैछौँ यतिखेर। यो अचम्मको कुरा हो।
सबैजनालाई जय मसीह र नमस्कार। मेरो नाम रूपक गुरुङ।
र मेरो नाम सुदीप तामाङ।
म चाहिँ रुबी भ्याली गाउँपालिका वडा नम्बर 5मा रहेको सामुदायिक लापा इसाई समाजको अध्यक्षको नेतृत्वमा मैले काम गरिरहेको छु।
र म चाहिँ लापा सामुदायिक इसाई समाजको एउटा सहायक सदस्यको रूपमा, सँगै हाम्रो लापा साइन मण्डलीको एउटा जवान अगुवाको रूपमा सेवकाई गर्दै काम गर्दै आउँदैछु।
विशेष गरी हाम्रो यो लापामा चाहिँ विशेष गरी मण्डलीहरू कसरी स्थापना भयो भन्ने कुरालाई मैले छोटकरीमा बताउँदै गर्दाखेरि चाहिँ यहाँ पहिला सबै बुद्धिस्ट थियो र बिचमा केही इसाईहरू यो ठाउँमा वृद्धि भइसके पछाडि, विश्वास गरिसके पछाडि अनि यहाँ चाहिँ ठुलो सतावट आयो। अनि जसको कारणले गर्दाखेरि अनि मण्डलीहरूमा बढ्दै गइसके पछाडि यहाँका केही व्यक्तिहरूले चाहिँ यहाँ मण्डलीहरूमा तोडफोड गर्ने अनि पिट्ने कुट्ने धेरै किसिमका सतावटहरू यो ठाउँमा भइसके पछाडि चाहिँ अनि के भन्छ, धेरै व्यक्तिहरू चाहिँ विभिन्न जङ्गलहरूमा, विभिन्न ओडारहरूमा, विभिन्न पहाड कन्तुरामा चाहिँ गएर बसोबास गर्ने, अनि त्यहाँ प्रार्थना गर्ने, उपवास बस्ने, कतिजना गाउँ छोडेर जानुपर्ने स्थितिहरू आयो। जसको कारणले गर्दाखेरि पछि फेरि के भन्छ, दोस्रोचोटि मण्डली अनि फेरि भत्काइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ केही व्यक्तिहरू समन्वयमा अनि मिजोरामबाट आएका केही व्यक्तिहरूको समन्वयमा अनि गाउँको केही बुद्धिजीवीहरू समेत बसेर भेलाबाट चाहिँ अब चाहिँ यो मण्डली चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विश्वासी त्यसरी नै अनि वृद्धि भएर अहिले चाहिँ हाम्रो यो लापामा चाहिँ धेरै विश्वासीहरू भएको छ। यसको लागि म अत्यन्तै खुसी छु र प्रभुलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
र यदि तपाईँहरू पनि हाम्रो यो लापा रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 लापामा चाहिँ तपाईँहरू घुम्न आउनुभयो आउनुहुन्छ भने तपाईँहरू सबैजना आइदिनु होला, किनभने यो एउटा भूगोलको हिसाबले पनि एकदमै यो सुन्दर ठाउँ छ र यहाँ चाहिँ एकदमै घुम्न लायकको छ, एउटा टुरिस्ट एरिया छ। यो पारिपट्टि एउटा गणेश हिमाल देखिन्छ, तर अहिले चाहिँ पुरै बादलले छेकेर चाहिँ देख्न सकेको छैन। कुनै बेला तपाईँहरू आउन सक्नुहुनेछ यहाँ घुम्नको लागि। एकदमै यो घुम्न लायकको ठाउँ छ र सबैजना आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अहिले पनि हाम्रो मण्डलीहरू धेरै स्थापना भएको छ, विश्वासीहरू प्रशस्त मात्रामा छन्, तर पनि हामीलाई अहिले पनि धेरै कुराहरू हामीले मण्डलीको लागि, विश्वासीहरूको लागि गर्नुपर्ने धेरैवटा के भन्छ आत्मिक कुराहरू, आत्मिक खुराकहरू, सेमिनार, तालिमहरू जस्ता कामहरू गर्न अझै पनि हामीले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हामीले लागिराखेको छ। र कति हामीले सक्दो सहयोग त हामीले प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा हामीले कामहरू गरिराखेको नै छौँ र अहिले पनि धेरै छ। र कति एउटा समस्या, नाजुक समस्या भनेको यहाँबाट बजारकरण भएको कति हाम्रो जन भाइ बहिनीहरू, कति विश्वासीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बजारमा गइसके पछाडि अनि एक दुईचोटि चर्चमा यसो मुख देखाउनलाई जान्छ, त्यसपछि अनि चर्च पनि यस्तै रहेछ भनेर धेरै विश्वासीहरू चाहिँ अनि बजारकरण भइसके पछाडि अनि सङ्गति नजाने, कोठाइमै बस्ने अनि आफ्नो काममा मात्रै फोकस दिने भइराखेको छ। यो चाहिँ नाजुक स्थिति मैले देखिरहेको छु र प्रार्थना पनि गरिराखेको छ। कतिजना भाइ बहिनीहरू बजारबाट आइसकेपछि मण्डलीमा पनि नआउने, अनि बजारकै रमझममा अनि कतिवटा खाने कुराहरूमा, खेल्ने कुराहरूमा, पिउने कुराहरूमा भइराखेको छ। र यसको लागि पनि यो एकदमै ठुलो समस्या सायद हाम्रो मात्र होइन होला, अरू पनि छ होला। तर यहाँ कसरी के भन्छ विश्वासी भयो, बुवा आमाले कस्तो दुःख सङ्कष्ट कष्टद्वारा पिटाइ खाएर, कुटाइ खाएर, रोएर आँसुबाट चाहिँ यो मण्डली विश्वासी यहाँ वृद्धि भएको थियो। तर त्यो कुरालाई कति मानिसहरूले, कति भाइ बहिनीहरूले चाहिँ त्यो कुरालाई, त्यो गहिरो कुरालाई नबुझेको कारणले गर्दाखेरि त्यो भइराखेको छ। र यसको लागि मैले पनि प्रार्थना गरिरहेको छु र सम्पूर्ण मण्डली परिवार जो जति सँग सम्बन्धित छ उहाँहरूले प्रार्थनाको लागि पनि मैले धेरै रिक्वेस्ट गर्न चाहेँ। र सबैलाई फेरि पनि यो छोटो यो मौका दिनुभएको लागि हाम्रो आदरणीय सरहरूलाई, आदरणीय हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मौकाको लागि सन्तोष पास्टरज्यूलाई र यहाँ सम्पूर्ण जतिजना उपस्थित छ सबैलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ राख्न चाहन्छु। विशेष गरी आय आर्जन भनेको स्रोत नै हाम्रो एउटा यो खेतीपाती त देखिरहनु भएको छ, यहाँ गहुँ छ, अहिले तल मकै लगाउँदैछ होइन, गहुँहरू अहिले यहाँ प्रशस्त मात्रामा छन्, तल अहिले अब मकै र आलु लगाएका छन्। अनि त्यसरी नै अनि खेती किसान गरेर नै यहाँको जीविका चाहिँ पार्जन चाहिँ हामीले गरिराखेको छौँ हाम्रो अग्रजनहरूले। अनि अहिलेसम्म पनि खासै यहाँको व्यक्तिहरू चाहिँ अब आउने बाटो त्यस्तो फ्याक्ट्रीहरू त्यस्तो केही पनि छैन, तर कति विदेशमा जाने अनि कमाउने अनि कुनै अब वडाबाट हुन्छ, गाउँपालिका हुन्छ, एक दुईचोटि त्यो धेरै काम पाउँदैन, अनि दुई चार दिन काम गर्ने अनि त्यसरी नै अनि यहाँको जीविका चलाइराखेको छ। घाँस दाउरा गर्ने, जङ्गलमा जाने, त्यसरी नै जीविकोपार्जन चाहिँ यहाँको व्यक्तिहरूले गरिराखेको छ।
हजुर, मेरा सम्पूर्ण मित्रहरू, विश्वासीजनहरू, संसारभरि छरपष्ट भएर बसिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मण्डलीहरू, पास्टर्स अगुवाज्यूहरू जति पनि हुनुहुन्छ, हुन त मैले यो भ्यालीलाई गुगल सर्च गरेर हेरेको हो। त्यो गुगल सर्च गर्दा यहाँसम्म आइपुग्ने बाटो नै छैन गुगलमा, जिपिएसै छैन।
हजुर।
तर एउटा च्यालेन्ज थियो यहाँ आइपुग्नु लागि र काठमाडौँदेखि यहाँ आइपुग्नु 2 दिन लाग्यो। त्यो बाटोको कठिनाइहरू त्यो आफ्नो ठाउँमा छ, तर कठिनाइबाट एउटा उत्साह जाग्दो रहेछ। म आफै पनि अमेरिकामा बसेर त्यहाँको जीवनशैलीको आनन्द लिँदै गर्दाखेरि र यो ठाउँमा आउँदाखेरि त्यसको अन्तरलाई लिएर एक प्रकारको भित्रबाट भावुक पनि भएको छु। र उहाँहरूसँग यहाँको इतिहास, यो गाउँ कसरी एउटा इसाई गाउँ बन्न पुग्यो, यहाँका लिडर्सहरूले, लिजेन्ड्सहरूले कसरी योगदान दिनुभयो, कतिको बलिदान भयो, कति कठिनाइ, कति गाह्रो परिस्थितिबाट भएर यो गाउँ एउटा इसाई गाउँ बन्न सक्यो होला भन्ने कुरोलाई लिएर चाहिँ सुन्दै गर्दा एकदमै ब्लेस फिल भएको छु। र अहिले उहाँहरूबाट हामीले सुन्यौँ, यो गाउँ त छ, इसाई गाउँ छ, तर हामीलाई आत्मिक खोराकको धेरै आवश्यकता छ, सेमिनार कन्फरेन्सको आवश्यकता छ, बाइबल टिचिङ्सहरूको आवश्यकता छ, अनि विभिन्न अरू कुराहरूको धेरै खाँचोहरू छ हामीलाई भन्दै गर्दाखेरि
हामी व्यापक रूपमा हाम्रो ठाउँमा, विभिन्न सहरमा, विभिन्न मण्डलीहरूमा हामीले कति ठुलो ठुलो रिभाइभल कन्फरेन्सहरू गरेका छौँ होला, सेमिनारहरू गरिरहेका छौँ, बाइबल टिचिङहरू गरिरहेका छौँ, जबकि हामीलाई त्यहाँ धेरै कुराहरू उपलब्ध छ। तर यो गाउँ जहाँ मान्छे आइपुग्नु पनि हम्मे हम्मे पर्छ, तर उहाँहरू भन्दै हुनुहुन्छ हामीलाई आत्मिकी सुझाव, आत्मिकी शिक्षा, आत्मिकी कन्फरेन्सहरू, विभिन्न कुराको हामीलाई आवश्यकता छ र त्यसको लागि विश्वव्यापी रूपबाट नजर हालिदियोस् भन्ने उहाँहरूको जुन प्रश्नहरू छ, मागहरू छ। यदि तपाईँलाई यो च्यालेन्जले काहीँ न काहीँ तपाईँको हृदयमा छुन्छ भने उहाँहरूको आवश्यकतालाई तपाईँको मन र विचारमा काहीँ न काहीँबाट ओहो म पनि त्यहाँ जान चाहन्छु अथवा म पनि त्यहाँ मेरो सहयोगको हातहरू बढाउन चाहन्छु, आत्मिक कुराहरू पुर्याउन चाहन्छु भन्ने लाग्छ भने आउनुहोस्, यो गाउँमा खुट्टा टेक्नुहोस्, तपाईँलाई छुट्टै आशिषको महसुस हुनुहुन्छ। यो गाउँसँग हातेमालो गर्नुहोस्, हात जोड्नुहोस्, मिलेर सङ्गति गर्नुहोस्। जीवनमा स्वर्गको आनन्द महसुस पक्कै पनि तपाईँले हुनेछ। सो thank you, धेरै धेरै धन्यवाद तपाईँहरूले दिनुभएको योगदान यो गाउँमा मण्डली सञ्चालन गर्दै गर्दा यहाँको लिडर्सहरूलाई यो गाउँलाई ख्रिस्टमा समेटेर अगाडि बढाउने जुन तपाईँहरूले योगदान र प्रतिबद्धता गर्नुभएको छ, त्यो हाम्रो निम्ति धेरै नै आशिषको कारण र शिक्षाको कारण भएको छ।
धन्यवाद।
र पक्कै पनि जतिले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले प्रार्थना गरिदिनु हुनेछ तपाईँको गाउँको लागि, तपाईँहरूलाई सम्झिनु हुनेछ र कुनै न कुनै प्रकारले सायद हामी जस्तै उहाँहरू पनि यहाँ आइपुग्नु हुनेछ। So God bless. यो एउटा अचम्मको छ, यो क्रुस देखाइदिउँ भाइ है। यो क्रस मात्रै होइन, तर यो गाउँको एउटा पहिचान हो। यो गाउँले आफ्नो एउटा चिनारी यो क्रस टावर बनाएर चाहिँ उहाँहरूले आफ्नो एउटा चिनारी उहाँहरूले कायम गर्नुभएको छ। यो सायदै नेपालमा जतासुकै यस्तो क्रस राख्न पाइँदैन होला, होइन, दिइँदैन पनि होला। तर तपाईँहरूले जुन हिम्मत गर्नुभयो, जुन साहस गर्नुभयो, पक्कै पनि यो एउटा इसाई गाउँ भएको कारणले गर्दाखेरि।
हजुर, यहाँ अहिले यो क्रस हाम्रो मण्डलीहरूबाट पैसा उठाएर प्लस वडाबाट पनि सहयोग गरेर बनेको र अहिले पनि धेरै ठाउँमा क्रस बन्दैछ। त्यो पारी देखेको ठाउँमा त्यहाँ खनेको जस्तो ठाउँ छ, त्यहाँ पनि क्रस बन्दैछ यस्तो पार्क एउटा। अब यो माथि पनि तपाईँले देख्न सक्नुहुन्छ, यो माथि पनि एउटा क्रस ठुलो बन्दैछ, त्यहाँ एकदम राम्रो छ। त्यहाँबाट यो गणेश हिमाल एकदम राम्रो देखिन्छ। अहिले यहाँ बन्दैछ त्यहाँ पनि। अनि ऊ पारीतिर सबै हाम्रो क्रसहरू छन् अनि धेरै ठुल्ठुलो क्रसहरू छन्। यसरी चाहिँ हाम्रो यो रुबी भ्यालीमा चाहिँ यो धेरै क्रिस्चियनहरू भएको हिसाबले पनि यो क्रसहरू अनि बन्ने क्रम जारी छ र धन्यवाद दिन चाहन्छु जतिले यो सहयोग गर्नुभएको छ र वडाले पनि हामीलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै आभारी छु।
हस्, thank you everyone, God bless you.
धन्यवाद। हस्, जय मसीह।
र भोलिपल्ट हामी यहाँदेखि फेरि हाम्रो यात्रा सुरु गऱ्यौँ र यहाँदेखि हाम्रो यात्रा कन्टिन्यू भयो। फेरि त्यही बाटोबाट फर्केर गयौँ, तर हामी यतिखेर चाहिँ अर्को बेरिङ कि समथिङ के भन्ने गाउँतिर लाग्दैछौँ, जुन गाउँ चाहिँ ठ्याक्कै आज हामी यता बसेको लाफादेखि अपोजिटपट्टि पर्दो रहेछ। तर एकदमै 7 घन्टा लगभग लाग्यो हामीलाई त्यहाँसम्म पुग्नको लागि। त्यही बाटो, त्यही भिड। यी यहाँ खच्चडहरू, यो घोडाहरूले चाहिँ यसरी भारीहरू, सामानहरू तल बेसीदेखि बोकेर ल्याएर माथि गाउँमा ल्याउँदो रहेछन्। मान्छेले भन्दा पनि योहरूले बोकेर यिनीहरूले त्यत्रो टाढादेखि 3 दिन 4 दिनसम्म लगाएर आफ्नो सामानहरू, पसलको सामान भयो, कोही के को सामानहरू बोकेर पुर्याउने गर्दो रहेछन्। र उनीहरूलाई काटेर फेरि हाम्रो यात्रा कन्टिन्यू जस्तोको तस्तै छ, त्यही बाटो। एउटा यस्तो भिरमा आइयो। यहाँदेखि तल त्यो क्रसर चाहिँ एकदमै सानो देखिराखेको छ माथि भिडबाट। त्यो झरनाहरू झर्ने ठाउँहरू छ, अहिले पानी सुकेको छ। र हाम्रो गाडी आयो ओह्रालै। अहिले म जहाँ बसेर क्यामेराले खिचिरहेको छु त्यसको पछाडि चाहिँ यस्तो छर्लङ्गै तल भिड छ, त्यो सोच्न पनि सकिँदैन। त्यहाँबाट मान्छे तल झर्दाखेरि कोही पनि बाँच्न सक्दैन, त्यस्तो ठाउँमा पुग्यौँ। र हाम्रो ड्राइभर भाइले एकदमै बल लगाएर, एकदमै राम्रो ड्राइभर, र उसले गाडी एकचोटिमा काट्न सक्दैन। यहाँ कुनै पनि भिडमा एकचोटिमा गाडी काटिँदैन, ब्याक गर्नुपर्ने ऊ त्यसरी ब्रेक लगाउँदा गाडी नै उचालियो, पछाडिको टायरै उचाल्यो। फेरि त्यसलाई ब्याक गऱ्यौँ अनि ब्याक गरेर फेरि कन्टिन्यू गर्नुपर्ने, तर गाडीलाई एकदमै गाह्रो परिरहेको छ। म त ओर्लेँ, मलाई साँच्चै नै भनेको डर लाग्यो, त्यो भिरदेखि खस्छु जत्तिकै लागेर डर लागेर ओर्लेर अनि भिडियो खिचेँ।
भाइ एकछिन एकछिन
र हाम्रो ड्राइभरले कोसिस गर्नुभयो, दुईजना हाम्रो भाइहरू पनि गाडीभित्रै अझै पनि हुनुहुन्छ।
एकछिन एकछिन गुरु चाहिँ
मैले त ओर्लिनु ओर्लिनु भनिरहेको थिएँ, ज्यानको कुरा छ। ऊ त्यो अगाडि देखेको त्यहाँ त्यो डिलबाट तल झऱ्यो भने बाँच्न सकिँदैन रहेछ।
है अन्तिम त केही छैन।
अनि ज्यान गरेर गाडी घुमायो हाम्रो ड्राइभरले,
तपाईँ ढुङ्गामा परेको छ।
र निकै गाह्रो पऱ्यो। पछाडि पनि त्यस्तो टाइट छ, अगाडि पनि काट्न सक्दैन, अलिकति माटोबाट चिप्लियो भने गाडी तल छङ्गै तल खस्छ। So danger, oh my goodness, सोच्न पनि सक्दैन म अहिले कसरी त्यो बाटो काट्यो भनेर।
ढुङ्गा निकाल।
हामी जाँदैछौँ, दौडिँदैछौँ यहाँनिर, माथिदेखि ढुङ्गाहरू पनि खस्दो रहेछ। ऊ हेर्नुहोस् त तल केही छैन, केही सहारा छैन, तल एकैचोटि खोलामा पुग्छ गाडी, मान्छे पनि। अनि यसरी कुद्यौँ कुद्यौँ कुद्यौँ, हावा त्यत्तिकै चल्यो त्यतिखेर, धुलो त्यस्तै छ। अनि माथिबाट चाहिँ त्यो धुलोले हावाले माथिबाट चाहिँ ढुङ्गाहरू सानो सानो गिटी बालुवाहरू झार्दो रहेछ, आँखामा पर्ने डर। अनि बिट्टिकै कुद्यौँ हाम्रो पालो। मसँग हेमन भाइ पनि छ, हेमन पनि कुदिरहेछ, सुदीप पनि छन्, फोनमा गफ गर्दै पनि हिँडिरहेछ। गाडीलाई अलिकति अगाडि पठायौँ किनभने यो अलिक डेन्जर लाग्यो, गाडीमा चढ्न पनि अलिक डर लाग्यो, त्यहाँदेखि गाडी पठायौँ हामीले र यहाँदेखि दौड्यौँ। गइराखेको छ। यस्तो छ बाटो, हेर्नुहोस्, सो डेन्जर। हिजो आउँदाखेरि चाहिँ यो बाटो अलिकति धमिलो थियो, आज फर्किँदा अलिकति सङ्लो भएछ भनेको माथि त्यो काम गर्ने डोजरहरू के के चलाएको अलिक अहिले चलाएको रहेनछ र धुलो भएर आएन, नत्र भने यो पानी छङ छङ एकदमै चोखो छङ्ग परेको पानी देखिन्छ यो।
हिजोभन्दा अलिक सङ्लो त भएछ नि पानी।
अब यसरी फेरि हाम्रो यात्रा अर्को गाउँतर्फ लाग्दैछ। उतादेखि अर्को गाडी आयो, त्यसलाई साइड छोडिदिनु पर्ने, अनि हामी एउटा पर्खेर बस्यौँ। सानो सानो बाटोहरू त्यो ठाउँ हेरेर मात्रै साइड दिन मिल्दो रहेछ गाडीको पनि। र यो ठुलो ठुलो चट्टानहरूको बिचबाट गयौँ, यो पनि त्यस्तै डेन्जर, काहीँ पनि छैन, एकदम भर पर्ने अलिकति निडर टाइपको बाटो केही पनि छैन। अनि यहाँनिर त्यो एकदम दुर्गम क्षेत्र रहेछ। यहाँनिर माथिबाट सानो सानो गराहरू काटेर I don't know के खाएर यहाँको मान्छेहरू बस्छन्, कति फलाउँछन् र कति खान्छन्, के खान्छन्, कति भोको हुन्छन् कि कति के गर्छन्।
यता अन्य यही जस्तै
अब यही कान्लाहरूमा फलाएको कुरोले त खाएर के कति पो हुन्छ होला र पनि हेर्दै हेर्दै रमिता हेर्दै यो हेर्नुहोस्, यो यस्तो डेन्जर ठाउँबाट जाँदैछौँ अहिले।
यसले चाहिँ के अरे रुबी भ्याली
माथि भिर, यी तल यहाँ फेरि त्यस्तै दृश्य चाहिँ मन थाम्न सकिँदैन। यो त्यत्तिकै तल के हो भने धारमा गाडी त धारमा अलिकति धारमा मात्रै छ गाडी, त्यस्तो हिसाबले यहाँदेखि बाटो हिँडिरहेका छौँ।
युट्युबमा देखेको थिएँ संसारको सबैभन्दा खतरा बाटो भनेर हालेको,
र यहाँ आउँदै गर्दाखेरिको विशेष उद्देश्य भनेको यो फिल्मको लोकेसनलाई हन्ट गर्न गएको र हाम्रो सुदीप भाइले लिड गरिराख्नु भएको छ।
अहिले आफै त्यो बाटो हिँड्नु पर्दाखेरिको अवस्था नि
र यो चाहिँ माथि
है। हेर्नु न केही त छैन, सपोर्ट
त्यो त्यस्तो ठाउँ रहेछ जहाँबाट चाहिँ यतापट्टिको गणेश हिमाल भन्नेलाई देखिँदो रहेछ र त्यो ठाउँको लागि हामी गएको।
यो चाहिँ यहाँको हेलिप्याड रहेछ। हामी कुन ठाउँमा छौँ अहिले? सेटुङ भन्ने ठाउँमा रहेछौँ, उता पारिपट्टि गाउँहरू। र यो चाहिँ हेलिप्याड यहाँ यस कारणले छ कि कुनै पनि इमर्जेन्सी पर्दाखेरि मान्छेहरू यो गाउँ बस्तीमा बिरामी हुँदाखेरि तत्कालीन लानुपर्ने भयो भने यहाँ चाहिँ हेलिप्याड आएर उठाएर लगिँदो रहेछ उपचारको लागि। र जिन्दगीको महत्त्व यस्तो ठाउँमा आएर बुझ्न सकिँदो रहेछ भन्ने बुझिराखेको छु म आफै चाहिँ। र हेर्नुहोस् यो सेतुङ भन्ने जग्गा पहाड, र यो बादल लागेको उतापट्टि चाहिँ यो पुरै हिमाल देखिने रहेछ, गणेश हिमाल समथिङ भन्ने। सो यहाँ यत्रो यत्रो हाइटमा छ।
यहाँनिर चाहिँ एकदमै त्यहीँको विशेष जातिका मानिस आमाहरू बसेर आलुहरू उसिनेर खाएर खाजा खाएको होला, नास्ता खाएको होला, त्यसरी यो गर्दो रहेछन्।
के खानुभएको?
यति यति एजको आमाहरू यहाँ छन्, कतिले त हस्पिटलै देखेको छैन अरे, र पनि उहाँहरू कति वृद्ध अवस्थामा पनि बाँचिराखेका छन्। र यो हिमाललाई हेर्ने विचार छ। बिहानै उठेर यो एकचोटि एक लड्को हेऱ्यौँ, तर अलिकति अझै खुल्ला उज्यालो भइसकिगएको छैन, त्यस भएर हामीले पारिपट्टिको हिमाललाई स्पष्ट क्लियर देखिसकेका छैनौँ। तर अब यसलाई हेर्नको लागि चाहिँ हामी अर्को माथि डाँडामा चढ्नुपर्ने भयो। त्यो यतापट्टि गुम्बा डाँडा के डाँडा रहेछ, र त्यो डाँडामा चढेपछि चाहिँ यतापट्टिको यो गणेश हिमाललाई छर्लङ्गै देखिँदो रहेछ र त्यहाँनिर जाने कोसिस गरौँ। बिहानको 7 बजीदेखि हिँड्न सुरु गरेको हो हामीले। अब हिँड्नको लागि रेडी भएको छौँ। थाहा छैन कति बजी त्यहाँनिर हामी पुग्छौँ भनेर। तर विशाल हिमाल, एकदमै सुन्दर छङ छङ परेको हिमाल छ र यो अझै घाम त्यतापट्टि पर्दै गएपछि झन् क्लियर देखिन्छ भनेर भाइहरूले भनिराख्नु भएको छ। अनि त्यसरी यहाँ आइपुग्यौँ हामी सेजुङ भन्ने जग्गामा। यो ठाउँ चाहिँ रुबी भ्यालीको सेजुङपट्टिको ठाउँमा छौँ हामी। यो स्पेसल जिल्ला चाहिँ धादिङ जिल्ला रहेछ। अब यो अलिक अहिले चाहिँ अब हिउँहरू अलिक झरिसकेको रहेछ, पग्लिसकेको रहेछ।
आउनु।
र
हामी यो डाँडा चढेको 2 घन्टा बेसी भइसक्यो। लगभग 3800, लाइक 3800 फिट माथि हामी आइसकेका छौँ। र यहाँबाट एउटा भ्यू लोकेट गर्नु छ पछि हाम्रो मुभीको लागि, र त्यसको लागि आएको छु। अलिक सायद निकै हाइटमा भएर अलिक चक्कर पनि लागे जस्तो फिल हुँदैछ, ड्राई फिल हुँदैछ, अक्सिजन पनि अलिक कम्ती हुँदै होला, बट नो प्रब्लम। यहाँहरूको अगाडि र प्रभुको महिमाको खातिर एउटा असल चलचित्र ल्याउनको निम्ति यो मेहनतहरू कायम नै छ, रहि नै रहनेछ। मेहनत नगरी कुनै फल पनि पाइँदैन। सो प्रभुको अनुग्रहमा सुरक्षित छु र यात्रा गरिरहेको छु। अझै हामी माथि लगभग 100 फिटभन्दा माथि चढ्नु बाँकी नै छ। रुबी भ्यालीमा छु। Thank you.
यो 4000 भन्दा बेसी स्टेप छ अरे यो सिँढी। र यो सिँढीमा हामी त्यसरी चढेर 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 गइरहेका छौँ। हत्तु भएको छौँ, एकदमै जिउ लथरकै गलेर खुट्टा दुखेर आदत नभएर यो सिँढीहरू अचम्मको प्रकारले बनाएका रहेछन् यहाँको मान्छेहरूले। एकदमै अचम्म लाग्यो। यो सिँढीमा मान्छेले ल्याएर भए पनि सिँढी बनाएका छन्।
कति हजार सिँढी चढिसक्यो लगभग 4000 सिँढी माथि चढ्दै गर्दाखेरि हामी 3800,
3800।
3800 सिँढी, I mean हाइटमा हामी आइपुगिसकेका छौँ, एल्टिट्युडमा। र यो सबै एउटा लोकेसनको लागि हामी मेहनत गरिरहेका छौँ हाम्रो आउँदो मुभीको लागि। सो ख्याल गरिदिनुहोस्, यो मेहनतको पछाडि पक्कै पनि एउटा असल कुरो आउनेछ जसले प्रभुको महिमा गर्नेछ। Thank you.
यो चाहिँ टाइटानिक भिर भनेर भन्दो रहेछ, टाइटानिक जस्तै देखिँदो पनि रहेछ होइन, त्यस्तो खालको भिर रहेछ। अनि यहाँदेखि चाहिँ यो हामीले हेरे देखेको चाहिँ यो चाहिँ गणेश हिमाल। So we are located to the Ganesh Himal. अनि यहाँबाट त्यो हिमालको रेन्ज रहेछ सेतै भएको। र पछि हाम्रो सुटिङमा यो दृश्यहरू सबै तपाईँहरूले देख्नुहुनेछ हाम्रो आउने मुभीमा। रुबी भ्यालीको सेर्तुङ भन्ने डाँडामा हामी आएका छौँ र त्यहाँदेखि हामी यो हिमाल देख्दैछौँ। यहाँ माथि चढ्दा चढ्दै यो बादलले फेरि हिमाल छेलिहालेछ। सम्पूर्ण प्रकारले।
जय मसीह यहाँहरू सबैजनालाई। मसँग भाइ सुदीप हुनुहुन्छ। उहाँ यहाँ लाफा भ्यालीको रुबी भ्यालीमा त्यहाँनिर अवस्थित सम्पूर्ण चर्चेसहरूको युथ पास्टर पनि हुनुहुन्छ र उहाँसँग हिजो यहाँको आत्मिक शिक्षाको कुराहरू, सेवकाईको कुराहरूको बारेमा गफ गर्दै गर्दाखेरि उहाँसँग धेरै मनमा उथलपुथल भएका कतिवटा कुराहरू रहेछन् र मैले भने एउटा सानो भिडियो क्लिप्स बनाऊँ, यो सारा संसारभरि पुगोस् र विभिन्न देश विभिन्न राष्ट्रमा भएका प्रभुका दासहरू मण्डलीहरू बिचमा पुगोस् र तपाईँ र तपाईँका यहाँ भएको इसाई समाजलाई एउटा आत्मिकी खोराकमा उहाँहरूले साथ दिउन् भन्ने सोच राखेर अरू शब्दहरू उहाँबाट है त।
जय मसीह, म सुदीप तामाङ, रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 लापाबाट र अहिले चाहिँ हामी यो रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 3 सेर्तुङमा छु। सेर्तुङको अलिकति बुद्ध पार्क भन्ने अलिकति यतापट्टि डाँडामा छौँ र एकदमै यो सुन्दर रमणीय ठाउँहरू छन्। र अहिले चाहिँ म हाम्रो अमेरिकाबाट आउनुभएका पास्टर सन्तोषसँग छु। उहाँले अमेरिकाबाट धेरै कुराहरू सिकेर चाहिँ आज यो गाउँमा मिठो एउटा सुसन्देशहरू सुनाउनको लागि उहाँ चाहिँ आउनुभएको छ र अहिले म उहाँसँग छु र उहाँबाट धेरै कुराहरू सिक्यौँ। यो गाउँ चाहिँ अनि यो ठाउँ चाहिँ मानिसहरू आउनलाई एकदमै कठिनाइ गर्छन्, किनभने यहाँ एकदमै ट्रेकिङ गर्नुपर्छ, हिँड्नुपर्छ अनि एकदमै विकट गाउँ भएको कारणले गर्दा यहाँ हत्तपत्त धेरै मानिसहरू आउँदैनन् र लगभग लगभग यो गाउँमा धेरै विश्वासीहरू भए तापनि, यो ठाउँमा धेरै विश्वासीहरू भए तापनि यहाँ राम्रो एउटा सेवकाईको वातावरणहरू बनाइरहेको छैनन्, किनभने आत्मिक शिक्षाहरू अनि विभिन्न कुराहरूको कमी कमजोर छन् र आवश्यकता पनि छन्, जस्तै बाइबल टिचरहरू होइन, मिसनरीहरू धेरैको आवश्यकताहरू भएको कारणले गर्दा यदि तपाईँहरू पनि हाम्रो यो गाउँ ठाउँमा अनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो पास्टर सन्तोषजीसँग तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँसँग सोसल्लाह गरेर, किनभने उहाँले यो अमेरिकाबाट आएर यो धेरै कुराहरू उहाँले पत्ता लगाइसक्नु भएको छ र उहाँले बुझिसक्नु भएको छ, सबै कुराहरू जानेको छ। त्यसकारण चाहिँ उहाँसँग कन्ट्याक्ट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, तामाङ बाहुलियत भएको यो गाउँ छ र 95% मानिसहरू सबै विश्वासी छन्, तर ख्रिस्ट येशूलाई विश्वास गरेका छन्। तर ख्रिस्ट येशूको अझै गहिरो गहिरो कुराहरू, सेमिनार, कन्फरेन्स, बाइबल टिचिङहरूको उहाँहरूलाई धेरै आवश्यकता छ। र हामी अमेरिकामा, क्यानाडातिर त धेरै बाइबल स्कुलहरू इयरली हामी कफी राख्छौँ, तर यो गाउँको लागि कसले राखिदिने? यो गाउँ, यो भाइहरू जस्तो युवाहरूको निम्ति ख्रिस्ट येशूमा कसले डोर्याइदिने? त्यो एउटा चुनौती यो गाउँमा रहेछ। सो हाम्रा मण्डलीहरू, हाम्रा पास्टरज्यूहरू, भिजनरी व्यक्तिहरू प्लिज अगाडि सर्नुहोस्। यो गाउँसम्म आएर प्रभुको सुसमाचार, प्रभुको शिक्षामा यो भाइहरूलाई, यस्तो जवान भाइ बहिनीहरूलाई डोर्याउने प्रयास गरिदिनुहोस्। Thank you so much. अरू कुराहरू तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। God bless you all. जय मसीह। साह्रो प्यास लागेको, तिर्खा लागेन। टेस्टी सुपर पानी, मिनरल, अमेरिकाको मिनरल वाटर त के water, this water is powerful and tasty water. Yes. सारा सृष्टिका मालिक तपाईँलाई, सारा सृष्टिका रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सधैँ होस् तपाईँकै गुणगान। हा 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 हालेलुया, हा हालेलुया, हा हालेलुया, हालेलुया, हालेलुया,
अर्को एङ्गलबाट खिच्नुपर्ने थियो, त्यतिखेर मैले विचार गरिनँ। अनि फोनको उसबाट चाहिँ सेपबाट खिचेँ र अहिले अलिक बेमजा लागिरहेछ। र पनि अब अर्को पालिको मेरो ट्रिपमा यसलाई मजाले छायाङ्कन गर्नेछु। र कति सलङ्ग परेको गाउँहरू, गाउँबारीहरू, पछाडि बादल त्यत्तिकै लागेको, हिमाल देखिने, यति मिठो सुन्दर सिनेरी छ कि जहाँ भोलि हामीले मुभी गर्दाखेरि यहाँ डान्स गीतको सुट पनि हामी गर्न सक्छौँ, सिनहरू निकाल्न सक्छौँ र एकदम रमाइलो। यो त साधारण हामीले क्यामेराबाट, फोनको क्यामेराबाट खिचेको नै हो, तर यो पछि गएर चाहिँ डिजिटल क्यामेराहरू, मुभी क्यामेराहरूबाट खिच्दाखेरि भनेको यसले अर्कै रौनक दिनेछ र सो ब्युटिफुल, यो मजा लाग्यो। र यो त्यो गाउँ यसरी छर्लङ्ग देखिन्छ, कति रमाइलो गाउँहरू, पातलो पातलो गाउँहरू पनि छ र सल्लाहगारीहरू। यो चाहिँ अलिक वर आएपछि लिएको ठाउँ, लिएको भिडियो हो यो। तर अघि हामी गएको भनेको जग्गा चाहिँ एकदमै त्यो चाहिँ माथि पहाडको फेदीमा पुगेछ। र यो कुन कुन लोकेसनहरू, कुन कुन ठाउँहरूलाई कसरी पछि हामी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ। तर ओभरअल यही ठाउँहरूमा हाम्रो अपकमिङ मुभीको सुटिङ हुन्छ। तपाईँहरू सबैजनाले जसले हेर्नुभएको छ हामीलाई माया गरिदिइराख्नुहोस्, सम्झिराख्नुहोस्। पछि मुभी आउँदाखेरि यो दृश्यहरू हामी ठुलो फ्रेममा बकाइदासँगले मुभीमा देख्न पाउनेछौँ। Thank you.
हाम्रो योपालिको चलचित्रको लोकेसनहरू योहरू हुनेछ। यो रुबी भ्यालीतिर हामी आएको छौँ। यो यहाँदेखि उता पहाडहरू देख्न बाँकी नै छ, तरै पनि अहिले हामी यात्राको क्रममा छौँ। र विशेष यसपालिको हाम्रो लोकेसनहरू हन्ट गरिरहेका छौँ, कहाँ कहाँ सुटिङ गर्ने भनेर। सो यो एउटा धादिङको बस्तीमा छौँ अहिले हामी।